हामीलाई दिएको अनुग्रह अनुसार जो वरदानहरू हामीले पाएका छौँ प्रभुको अनुग्रह अनुसार है, अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, यो हामीले विगत हप्तासम्ममा हेरिसक्यौँ यो। अब अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दया साथ, कृपाको काम गर्नेले खुसी साथ। यहाँनिर तपाईँले एक्जर्टेसन देख्नुहुन्छ नि है, यहाँनिर उत्साहको कुरा देख्नुहुन्छ। उत्साह त a person with motivational gift of exhortation wants to see believers grow to the spiritual maturity. यो वरदान चाहिँ किन चाहिँ बडी अफ क्राइस्टमा, क्रिस्टको मण्डलीभित्र, देहभित्र दिएको हो त भन्दाखेरि चाहिँ उत्साहित गर्नुको निम्ति, अनि विश्वासीहरूलाई, हरेक विश्वासीहरूलाई, प्रभुको छोराछोरीहरूलाई आत्मिकताको परिपक्वतातिर बढाउनुको निम्ति दिएको यो वरदान हो। It is a motivational gift with the two sides to it. यो प्रेरणादायक वरदान, यसका दुईटा पहलु या दुईटा पक्षलाई म तपाईँलाई देखाउँछु। One hand, the people with this gift can change believers, or sorry, challenge believer. एकतर्फले भने यो वरदान भएको व्यक्ति, हामी प्रभुमा भएर यो वरदान हामीले पाएका छौँ भने चाहिँ मानिसहरूलाई हामी चुनौतीको साथमा, विश्वासीहरूलाई चुनौतीको साथमा हामी उनीहरूलाई उत्साह गरिराखेका हुन्छौँ। That's the exhortation side. यो चाहिँ चुनौती साथ तपाईँको उनीहरूलाई उत्साहित गरिराखेका हुन्छौँ। They challenge believers to live as God wants them to live, to press on a higher ground in their Christian walk, to become more like the Savior. That's the challenge side. अब यो उत्साहको वरदान पाएको मान्छेले चाहिँ कस्तो गर्छ भने ख्रिस्टमा बढोस्, प्रभुमा बढोस्, उनीहरू मेच्योर्ड होस्, परिपक्वमा बढ्दै जाओस्, आत्मिक जीवनमा परिपक्वतामा, आत्मिक आयनको एक स्तरदेखि अर्को स्तरमा जाओस् भनेर उत्साहित गर्छन् विश्वासीलाई ख्रिस्ट, अनि च्यालेन्ज गर्छन् चुनौतीपूर्ण तरिकाले। परमेश्वरले उनीहरूलाई कसरी जिउनु पर्ने हो, कसरी त्यो हायर लेभलमा, माथिल्लो स्तरमा प्रभुमा भएर जीवन कसरी बिताउने, एउटा क्रिस्चियन जीवन कसरी हिँड्ने, क्रिस्चियन जीवनमा है, अनि प्रभु यीशु क्रिस्टको जस्तै व्यवहार, प्रभु यीशु क्रिस्टको जस्तै आचरण र स्वभाव र नम्रतामा भएर कसरी हिँड्ने, त्यो म्याच्योरिटीमा, त्यो परिपक्वतामा जानुको निम्ति चाहिँ चुनौतीको साथ उत्साह दिएर चाहिँ अगाडि बढाउने काम गर्दछन्। यो दान वरदान भएको व्यक्ति जसकोमा छ यो दान, उत्साहको दान या वरदान भएको व्यक्तिमा चाहिँ त्यो खुबी हुन्छ कि उसले विश्वासीहरूलाई चाहिँ चुनौती साथ प्रभुमा अगाडि बढ्नुको निम्ति उत्साह गर्दछ। एक साइड हो भने the other side, the other hand, they can be comforted those who are discouraged, depressed, so that their burden is lifted and new hope springs up in their heart. अब अर्कोतर्फ चाहिँ, एकतर्फ चाहिँ च्यालेन्जिङ तरिकाले प्रभुमा बढ्नु भन्ने चुनौती साथ उत्साह दिएर लैजान्छ भने अर्कोतिर चाहिँ जो मान्छेहरू हताश भएका छन्, जो मान्छेहरू निरुत्साहित भएका छन्, जो मान्छेहरू बोझ र दबावले भरिएका छन्, उनीहरूको लागि चाहिँ एउटा नयाँ आशा, एउटा नयाँ जोस, एउटा नयाँ उमङ्गलाई उनीहरूले जोसमा अगाडि बढ्नुको निम्ति उत्साहित गर्छन्। जो मानिसलाई कम्फोर्ट चाहिएको छ, सान्त्वना चाहिएको छ, तकलिफ र समस्याभित्र भएर गइराखेको छ भने, यस्तो टुटेको अवस्थामा ऊ छ भने चाहिँ यो उत्साहित दिने वरदान भएका मानिसहरू छन्, त्यो उत्साहितको वरदान हामीले पाएका छौँ भने चाहिँ उनीहरूलाई हामी मद्दत गर्न सक्छौँ। कस्तो कस्तो मानिसहरूलाई? डिप्रेस्ड भएको, डिस्करेज्ड भएको, डिस्करेज एकदमै निरुत्साहित भएको, अब म हुँदैन होला हौ भनेर एकदमै हताश भएर हताश खाएको मान्छेहरू, अनि बर्डनले, त्यो बोझ र दबावले भरिएको मान्छे, यस्तोहरूमा हामी यो वरदान भएको व्यक्तिले चाहिँ उनीहरूलाई आशा छ, प्रभुमा आशा छ, प्रभुमा गर्न सक्छौ, तिमीले गर्न सक्छौ, तिमी असल छौ, तिम्रो जीवनमा यो काम हुन्छ।
भनेर चाहिँ उत्साहित गर्छन्। त्यसले चाहिँ स्प्रिङ्स अप, त्यसले चाहिँ उनीहरूलाई, उनीहरूको हार्टलाई रिजोइसिङ पार्टमा, उनीहरूको हृदयलाई, उनीहरूको आत्मालाई चाहिँ एकदमै गजगज बनाउँछ। जब उत्साहित दिएपछि चाहिँ म गर्न सक्छु। एकदमै डाउन भएको व्यक्ति, एकदमै निरुत्साहित भएको व्यक्ति चाहिँ जब उसले उत्साहित पाउँछ, अनि यो उत्साहित गर्ने वरदान भएका मानिसले चाहिँ जहिले पनि अरूको जीवनमा चाहिँ उनीहरूले नेगेटिभ कुराहरू होइन, नकारात्मक कुराहरू होइन, तर जहिले पनि उत्साहित गर्ने कुराहरू, जहिले पनि उसलाई प्रभुमा बढाउने कुराहरू, जहिले पनि प्रभुलाई देखाउने कुराहरू उनीहरूले गर्छन्। यो वरदान भएको व्यक्ति हामी पावलको जीवनमा देख्छौँ। बर्नबास जब पावलको जीवनमा आए अनि बर्नबासले चाहिँ पावललाई धेरै इन्करेज गरेको छ। पावल पहिला राम्रो थिएन, त्यहाँदेखि यरूशलेमको मण्डलीले पावललाई एक्सेप्ट गर्न नखोज्दाखेरि, ग्रहण गर्न नखोज्दाखेरि चाहिँ पावल चाहिँ निराश र दुखित भएर चाहिँ तर्सिसतिर लागेको थियो। अनि पछाडि गएर बर्नबासले चाहिँ उसलाई उत्साह गरेर ल्याएर चाहिँ बर्नबासले उसलाई साथ दिएर चाहिँ आफ्नो टिममा राखेर चाहिँ अनि पावललाई उत्साह। यदि बर्नबास चाहिँ त्यहाँ थिएन भने चाहिँ, बर्नबासको अर्थ चाहिँ बाइबलमा के हो भने उत्साहको पुत्र, उत्साह गर्ने स्पिरिट थियो उसकोमा, त्यो गिफ्ट थियो बर्नबासको। अनि बर्नबासले पावललाई चाहिँ इन्करेज गर्छ, होइन भाइ, मेरो भाइ, तैँले गर्न सक्छस्, तँलाई त्यहाँका मानिसहरूले ग्रहण गर्छन्। अनि त्यहाँका प्रेरितहरूसँग पनि आएर चाहिँ बर्नबासले पावलको बारेमा असल असल कुराहरू भनेर, पावल पहिला त्यस्तो थियो, अब अहिले त्यस्तो होइन, अहिले त ऊ प्रभुको लागि ऊ फायर छ, उसको प्रभुको लागि ऊ गरी मरी मेट्नुको लागि पनि ऊ तयार छ, उसलाई हामीले उत्साहित गर्नुपर्छ भनेर बर्नबासले उत्साहित गरेर पावललाई सेवकाईमा ल्याएका कुराहरू हामी देख्छौँ। अनि हाम्रो जीवनमा पनि यसरी उत्साहितको वरदान छ भने हामी यसरी मानिसहरूलाई उत्साहित गर्न सक्छौँ। An exhorter is an encourager at heart and is often involved in the ministry of counseling, teaching and discipleship. अब यो उत्साहितको वरदान भएको व्यक्तिले चाहिँ अरूलाई इन्करेज गर्छ, अरू मानिसहरूको हृदयलाई अपलिफ्ट गर्छ, माथिल्लो स्तरमा उनीहरूलाई ल्याउँछ। अनि उसको मिनिस्ट्री, उसको सेवकाई, उसको सेवकाईको संलग्नता चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ मिनिस्ट्री काउन्सिलिङ, परामर्श दिनुको निम्ति, सरसल्लाह दिनुको निम्ति, शिक्षा दिनुको निम्ति, अनि डिसाइपलसिप, चेलापनमा उनीहरूलाई हुर्काउनुको निम्ति। एक्जर्टर्सहरू जहिले पनि उत्साहित गर्नेहरूले जहिले पनि राम्रो काउन्सिलिङ गर्छन्, राम्रो परामर्श दिन्छन्, राम्रो प्रकारले शिक्षा दिन्छन्, राम्रो प्रकारले उनीहरूलाई हुर्काउँछन्, बढाउँछन्, नेचर गर्छन्, उनीहरूलाई डिसाइपल गर्छन्, उनीहरूलाई प्रभुतिर बढाउने कामहरू गर्दछन्। Those with the motivational gift of encouragement are the mouth of the body. जसको यहाँ मैले एउटा स्टेटमेन्ट लेखेको छु, जसकोमा चाहिँ यो मोटिभेसनल गिफ्ट, उत्साह गर्ने है, प्रोत्साहन गर्ने वरदान छ, उसको चाहिँ के अरे माउथ अफ the body, त्यो बडीको चाहिँ मुख हो। त्यसलाई अब नेपालीमा चाहिँ कसरी भन्नु, अङ्ग्रेजीमा त बडो मजाले भनेको छ, the motivational gift of encouragement are the mouth. जो यस्तो उत्साह दिने वरदान, प्रोत्साहन दिने वरदान चाहिँ के हो, त्यो चाहिँ यस्तो खालको मुख हो कि होल शरीरलाई नै त्यसले स्वस्थ बनाउँछ, होल शरीरलाई नै, पूर्ण शरीरलाई नै त्यसले एकदमै स्वस्थ बनाउँछ, एकदमै चङ्गाई बनाउँछ भनेको एकदम असल प्रकारले उसलाई बढ्न दिन्छ। बाइबलमा पावलले भन्छ, बिसप भनेको प्रभुका दासहरू, exhort with the sound doctrine. पहिला तीतसको 1:9 यसरी भनेको हामी पाउँछौँ, हे बिसपहरू, तिमीहरूले असल सिद्धान्त ल्याएर मानिसहरूलाई प्रोत्साहन दिने काम गर, मण्डलीलाई प्रोत्साहन दिने काम गर। All believers are told to exhort. पहिला थिस्सलुनी 4:18, पहिला थिस्सलुनी 4:18 तपाईँले डबल डबल त्यहाँ लेखेको रहेछु मैले। हरेक विश्वासीलाई चाहिँ पहिला थिस्सलुनीको मण्डलीमा पावलले के भन्छ भने, हे भाइ हो, सबैलाई उत्साहित गर। हामी सबैजनाले एक दुसरालाई उत्साहित गर्नुपर्छ। Wherefore comfort one another with these words. Comfort गर, सान्त्वना देऊ परमेश्वरको वचनबाट। उनीहरूलाई निराशमा छन् भने comfort with this word like cheerleaders. केही गेमहरू हेर्दाखेरि चेयर लिडर्सहरू हुन्छन् नि, कसैले अब गोल लगायो भने या क्रिकेटमा तपाईँको चौका हान्यो भने, छक्का हान्यो भने चाहिँ कराउँछन् होइन, अनि त्यो विनिङ टिमलाई, त्यो जित्दै गरेको टिम या खेल्दै गरेको टिमलाई चाहिँ के हुन्छ, उनीहरूलाई उत्साह मिल्छ, हो हामीलाई सपोर्ट गर्ने सपोर्टरहरू भएको जस्तो।
त्यस्तै comfort with the words like cheerleader, they encourage the other believers and motivated by a desire to see people grow and mature in the Lord. अनि उनीहरूलाई मोटिभेट गर्छन्, उनीहरूलाई प्रोत्साहन गर्छन् कि प्रभुमा बढ्नु, प्रभुको लागि चाहिँ उनीहरू भोको र प्यासो बनाउँछन् उनीहरूलाई, अनि प्रभुको त्यो परिपक्वतातिर बढाउँदै लैजान्दछन्। The motivation to stimulate the faith of other, यो मोटिभेसन गिफ्ट भएको वरदान भएको, यो प्रेरणादायक वरदान भएको, उत्साह गर्ने वरदान भएकोहरूले चाहिँ अरूलाई विश्वासमा मजबुत बनाउँछन् भनेको छ। प्रभु यीशुमा भएको विश्वासमा, प्रभु यीशुमा उनीहरूलाई दरिलो बनाउँछन्। To call to the side, to urge one to pursue course of conduct, personal counseling to encourage spiritual growth. उनीहरूले के गर्छन्? उनीहरूलाई चाहिँ उत्साह गर्छन्, उनीहरूको आचरणमा, व्यवहारमा, व्यक्तिगत उनीहरूलाई परामर्श गर्छन्, उत्साहित दिन्छन्, प्रोत्साहन गर्छन्, अनि आत्मिक जीवनको बढौतीको लागि चाहिँ जहिले पनि प्रोत्साहन गर्छन्। उनीहरूले कमजोरीहरूलाई तैँले सक्दैनस्, तेरोबाट हुँदैन, तैँले गर्न सक्दैनस्, त्यसो भन्दैनस्, गर्न सक्छौ, तिमी सक्षम छौ है, तिम्रोमा छ त्यो खुबी, तिम्रोमा छ त्यो ट्यालेन्ट, तिमीले गर्न सक्छौ। उत्साहको वरदान भएको मान्छेले कहिले पनि अरूलाई डाउन तरिकाले, अरूलाई निरुत्साहित गर्ने तरिकाले, अरूलाई तुच्छ कहिले पनि सम्झिँदैन। उसको एउटै लक्ष्य हुन्छ, उसलाई प्रभुमा र आत्मिकतामा अगाडि बढाउनुको निम्ति र परिपक्वतामा, प्रभुमा अगाडि परिपक्व भएर बढेको चाहिँ देख्न चाहन्छ यो वरदान भएको व्यक्तिले। अर्को कुरा, the spiritual gift of exhortation is often called the gift of encouragement. अब नेपालीमा चाहिँ अब यो दुईटा शब्द एक्जर्टेसन एन्ड इन्करेजमेन्ट एउटै एउटै हुन्छ, उत्साह अनि प्रोत्साहन। बुझ्नुभयो कि भएन? यो वरदान भएको मान्छे, उत्साह र के अरे उत्साहको वरदान भएको मान्छे या प्रोत्साहन गर्ने वरदान भएको मान्छेले चाहिँ जहिले पनि अरूलाई उचाल्ने काम, उचाल्ने काम भनेको चाहिँ प्रभुमा बढाउने काम गर्न सक्छौ तिमीले भन्ने। कहिले कतिजना मान्छेहरू निराश हुन्छन्, नहुने रहेछ हौ मेरोबाट त, कति पढे पनि आउँदै आउँदैन, फेल हुन्छु म त। होइन, तिमी फेल हुँदैनौ। एकचोटि फेल भएर के हुँदैन, कोसिस गर, हुन्छौ तिमी, अर्कोचोटि पास हुन्छौ। ओके, यो पालि भएन, निराश नहौ, हुन्छ, गर। उसले के गर्छ? उसले कोसिस गरिरहन्छ, उसलाई ऊर्जा मिल्छ कि उसले पछाडिबाट कसैले उसलाई सहयोग पुऱ्याइराखेको हुन्छ, उत्साह गरिराखेको हुन्छ। अनि यो एकदमै महत्त्वपूर्ण हो छ यो। The Greek word translated exhortation in the King James Version is paraklesis. यो वर्ड एक्जर्टेसन भन्ने, उत्साह भन्ने, ग्रिक भाषामा चाहिँ यसलाई प्याराक्लेसिस भन्छ। अर्थ त्यसको मिनिङ के हो त भन्दा to be called the another side to aid, which denotes the exhortation and encouragement. त्यो भनेको चाहिँ प्याराक्लेसिस भनेको चाहिँ उत्साह, बुझ्नुभयो कि भएन? त्यो व्यक्तिलाई सपोर्ट गर्नु, बुझ्नुभयो कि भएन? उसलाई सहायता गर्नु, उसलाई अपलिफ्ट गर्नु, उसलाई उठाउनु, एकदमै कस्तो अवस्थामा छ भने त्यो अवस्थाबाट उसलाई बाहिर निकाल्नु र अप्ठ्यारो कुरोहरूमा छ भने पनि उसलाई बाहिर निकाल्नु प्रोत्साहन गरेर, अनि तिमीले गर्न सक्छौ, तिम्रोमा छ त्यो कुराहरू, हुन सक्छ प्रभुमा, प्रभु सक्षम हुनुहुन्छ तिम्रो जीवनमा भनेर उसलाई प्रभुतिर बढाउने कामहरू, प्रभुलाई देखाउने कामहरू, उसको जीवनमा, तिम्रो जीवनमा सबै कुराहरू असल भएर जान्छ। प्र्याक्टिकल कुरा पनि भन्छ उसले। अनि सिर्फ आत्मिकी भाषा मात्रै भन्दैन उसले, आत्मिकी शब्द मात्रै, तर उसलाई हरेक प्र्याक्टिकल लाइफमा पनि उत्साह गरेर लैजान्छ। It is also translated as a comfort, सान्त्वना, कन्सोल, परामर्श, इन्करेज, उत्साह। The Holy Spirit is called the comforter. पवित्र आत्मा चाहिँ हाम्रो उत्साह गर्ने, शान्तिदाता, सान्त्वना दिने हुनुहुन्छ। यूहन्ना 14:16 र 17मा, अनि यूहन्ना 14:16 र 17मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर पवित्र आत्मा चाहिँ शान्तिदाता हुनुहुन्छ, तपाईँलाई र मलाई शान्ति दिनुहुन्छ। शान्तिदाताले चाहिँ हामीलाई के गर्नुहुन्छ? उत्साह गर्नुहुन्छ है, हाम्रो कम्फोर्टर हुनुहुन्छ पवित्र आत्मा। अर्को कुरो, they are practical and positive and they seek positive response. उनीहरू व्यवहारिक हुन्छ, त्यसै हावामा बोल्ने मात्रै हुँदैन। यो वरदान पाएको मान्छेहरू, उत्साहको वरदान भएको मान्छे चाहिँ पोजिटिभ हुन्छ, सकारात्मक कुरा गर्छ उसले, नकारात्मक कुराहरू हुँदैन हौ, हुँदैन, किन कोसिस गरेको हामी भन्छौँ नि कहिले कहिले। त्यो भाषा चाहिँ विश्वासीहरूको भाषा होइन है। खै त प्रार्थना, खै सुनिएको प्रार्थना, त्यो विश्वासीको भाषा होइन। तपाईँले देख्नु भएको छैन होला, तपाईँको आँखाले देख्नु भएन होला, तर आत्मामा तपाईँ निश्चित हुनुहोस्, प्रभुले तपाईँको प्रार्थना अघिबाटै सुन्नुभएको छ। त्यसकारणले प्र्याक्टिकल हुनु पर्यो। उत्साहको वरदान भएको मान्छे व्यवहारिक हुन्छ, प्र्याक्टिकल हुन्छ, उसले प्र्याक्टिकल कुरा गर्छ, व्यवहारिक कुराहरू गर्छ, बुझ्नुभयो? अनि पोजिटिभ कुरा गर्छ, प्र्याक्टिकल मात्रै होइन, व्यवहारिक मात्रै होइन, तर सकारात्मक कुराहरू पनि गर्छ उसले। अनि they see positive response, अनि त्यसको प्रतिफल पनि उसले पोजिटिभ तरिकाले देख्छ, सकारात्मक तरिकाले देख्छ। हुनुभन्दा अगाडि नै हुन्छ भनेर भन्छ उसले, हुँदैन भन्दैन, हुन्छ हुन्छ, गर्न सक्छौ भनेर यसरी आँट दिन्छ। Okay. Despite the fact the exhorters make an interesting and palatable teacher, his efforts are geared up toward edifying and encouraging other people. अब यो उत्साहको वरदान भएको व्यक्ति चाहिँ यति प्रकार यति मजाले चाहिँ उसलाई अगाडि बढाउँछ। जस्तो टिचर, शिक्षकले जसरी शिक्षा दिँदाखेरि प्रष्ट बुझाएर दिन्छ, प्रष्ट बुझ्ने गरेर दिन्छ, यो उत्साहित गर्ने व्यक्तिले पनि उसको जीवनलाई चाहिँ उत्साह मिलाउँछ, उसको जीवनलाई चाहिँ के भन्छ, ऊर्जा मिल्छ कि ओ म गर्न सक्छु, भन्नुभयो। One with the motivational gift of a teacher aims to one heads with the exhort aims from one's heart. जो यो उत्साह गर्ने मान्छे र शिक्षा दिने, बुझ्नुभयो कि शिक्षामा पनि उत्साहको कुराहरू हुन्छ, त त्यो वरदान साथ साथमा काम गर्छ। अनि तिमीले सक्छौ, उसले जहिले पनि पोजिटिभ एङ्गलमा, सकारात्मक र प्र्याक्टिकल एङ्गलमा, सकारात्मक पक्ष र व्यवहारिक पक्षलाई देखाएर जहिले पनि बोल्ने काम गर्छ उत्साह गर्ने व्यक्तिले। It is not much the content of scriptural truth that the exhorter wants to impart, but rather how the content of the truth can be made effective in people's life. वचनमा यो भनेको छ, वचनमा यो भनेको छ, वचनले यसरी प्रभाव गर्छ भन्नु मात्रै होइन। राम्रो सुन्नुहोस् है, वचनमा यो छ, वचनमा यो छ भनेर भन्दा त उसलाई भइहाल्छ, बुझ्दैछ नि त उसले। तर त्यसलाई प्र्याक्टिकली कसरी देखाउनु भन्दाखेरि त्यो कन्टेन्ट, त्यो ट्रुथ, त्यो सत्यता चाहिँ कसरी इफेक्टिभ तरिकाले, प्रभावशाली तरिकाले कसरी काम गर्छ भन्ने कुरो चाहिँ उत्साहद्वारा उसलाई बुझाउँछ। Okay, we see Paul commanding Titus to use this gift in Titus 1:9. पावलले तिमोथीलाई, सरी, तीतसलाई के भन्छ यो वरदान चलाउनुको विषयलाई लिएर कि पावलले म तपाईँलाई टाइटसको किताब, तीतस भन्छौँ होइन हामी नेपालीमा, तीतस खोल्नुहोस् त, तीतस पढौँ त। ओके, तीतस 1:9, तीतस 1:9 के भनेको छ हेरौँ ल। तिनलाई सिकाएको विश्वासयोग्य वचनमा तिनी दरिलो बन्नुपर्छ, बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुट्टो साबित गर्न सकुन्। यहाँ उत्साह दिँदैछ पावलले तीतसलाई, उत्साह दिएको कुराहरू, तिमीलाई दिएको जो सिकाएको छ विश्वासयोग्य वचन, तिमीले दरिलो भएर बस, तिमी दरिलो हो, तिमीले गर्न सक्छौ भन्नुभयो कि भएन? ताकि तिनले पक्का सिद्धान्त, सही कुरा सिकाऊ, सही कुरोहरू गर्न सिकाऊ, सही कुरो गर र कुरोहरूको खण्डन, कुनै यदि झुट्टा हो भने झुट्टा, प्र्याक्टिकल भनेको झुट्टा हो भने झुट्टा भन, सत्य हो भने सत्य भन, मान्छेको मन राख्नुको लागि कुरा नगर, खुसी पार्नु, मान्छेको खुसी पार्नुको लागि कहिले कुरा नगर, प्रभुमा भएर सत्य बोल। अनि उत्साहितको वरदान भएको मान्छेले जहिले पनि सत्य बोल्छ। तपाईँको जीवनलाई नाश हुने कुरो, तपाईँ र मेरो जीवनलाई अप्ठ्यारोमा पार्ने कुरा कहिले पनि गर्दैन उत्साहको वरदान भएको व्यक्तिले। त्यही कुरो पावलले यहाँनिर तीतसलाई भनेको कुरो हामी पाउँछौँ। अर्को कुरो, the Spirit of God gives us the people in the church to strengthen and encourage those who are wavering in their faith. तीतस 2:11 देखि लिएर 15 खोल्नुहोस् परमेश्वरको वचन। परमेश्वरको आत्माले चाहिँ यो वरदान त्यो मानिसहरूलाई, चर्चमा भएका विश्वासीहरूलाई उत्साहित गर्नुको निम्ति, इन्करेज गर्नुको निम्ति, जो चाहिँ विश्वासमा कमजोरी छन्, जो विश्वासमा कमजोरी छन् उनीहरूलाई उत्साहित गर्नुको निम्ति यो वरदान दिएको हो। हामी पढौँ टाइटस 2:11-15। ल पढौँ ल, तपाईँ बाइबलमा हेर्नुहोस्। किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रहबाट आएको छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग र संसारमा स्वयं सोझा र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। 15 पद राम्रो सुन्नुहोस्। यी कुराहरूको घोषणा गर, पूरा अधिकार साथ अर्ती र उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस्। आमेन। कति यहाँनिर तीतसमा पावलले चाहिँ उत्साह गर्छ तीतसलाई कि तिमीले गर्न सक्छौ। अर्ती देऊ, उपदेश देऊ, उत्साह देऊ, हप्काऊ। म इन्द्र दाजुलाई प्रेम गर्छु भने, साँचो प्रकारले प्रभुमा म प्रेम गर्छु भने उहाँले गल्ती गर्दै गरेको ठाउँमा तपाईँले राम्रै गर्नुभयो, त्यसो गर्नुहुने थिएन भन्दिनँ म। तपाईँले गल्ती गर्नुभयो, तपाईँले ठिक गर्नु भएन, यो कुरो असल होइन, यो कुरो गलत भयो तपाईँको जीवनमा भन्छु म। तर प्रेम नगर्ने मान्छेले र उहाँको भलो नचिताउने मान्छेले गरिहाल्नुभयो भयो नि त, ठिकै छ, अर्को पालि नगर्नुहोस् त्यसो भन्छ। त्यो चाहिँ तपाईँलाई साँचो प्रेम गर्ने मान्छे होइन। तपाईँको गल्तीलाई आएर गल्ती गरिस् भन्ने मान्छे चाहिँ सही हो तपाईँको जीवनको। हामीलाई चाहिँ कस्तो मनपर्छ? हामीलाई कस्तो मनपर्छ? तैँले गरिस् राम्रै गरिस् भन्ने मात्रै मनपर्छ हामीलाई। हाम्रो गल्ती देखाएको मन पर्दैन हामीलाई, होइन? हाम्रो गल्ती देखाएको मन पर्दैन है हामीलाई। तर उत्साहित गर्ने मान्छेले चाहिँ जहिले पनि पोजिटिभ, सकारात्मक र प्र्याक्टिकल अनि व्यवहारिक, यी दुईटै कुरो गर्छ। गल्ती गर्यो भने तैँले गल्ती गरिस् भाइ, गल्ती गरिस् बहिनी, गल्ती गर्यौ बाबु, गल्ती गर्यौ आमा, गल्ती गर्यौ नानीहरू तिमीहरूले यहाँ, यो चाहिँ अब यसलाई चाहिँ यसरी सुधार्नुपर्छ। पश्चाताप गर्नुपर्छ भने नाथन अगमवक्ताले आएर के भन्यो दाउदलाई? हे दाउद, पश्चाताप गर। दाउदले त्यति बेरसम्म पश्चाताप गरेको थिएन। उसले सोच्दै थियो म राजा हुँ, म ठुलो, मलाई कसले के गर्न सक्छ। तर नाथन अगमवक्ताले आएर दाउदलाई नबोलेको भए नि सायद दाउदले गर्दैन थियो कि पश्चाताप। नेथन अगमवक्ताले आएर भन्छ दाउद पश्चाताप गर, अनि दाउदले आफूलाई नम्र बनाउँछ। किनभने नेथन अगमवक्ताले दाउदको जीवनमा भएको परमेश्वरको बुलाहटलाई देखेको थियो। अनि दाउदको जीवनमा नेथन चाहिँ एउटा इन्करेज गर्ने व्यक्ति बनेर आयो र दाउदलाई त्यो ठाउँबाट पापबाट निकालेर चाहिँ परमेश्वरको त्यो अभिषेकभित्र ल्यायो। फेरि तपाईँ र मेरो जीवनमा हामी पाप गरेर बसिराखेका छौँ भने उत्साह गर्ने मान्छेले ए गल्ती भइहालेछ नि त्यसो भन्दैन, पाप हो यो पाप गर्यौ भन्छ। त्यस्तो मान्छे हामीलाई चाहिन्छ है। हाम्रो जीवनको लागि बोलिदिने मान्छे चाहिन्छ। मलाई सुन्नु हुँदैछ? हाम्रो जीवनको लागि बोलिदिने मान्छे चाहिन्छ। बोल्नु अनुमति दिनुहोस् कतिजना मान्छेलाई। सबैलाई राम्रो राम्रो भन्ने मान्छेले चाहिँ पछाडिबाट हानिराखेको हुन्छ छुरी तपाईँलाई। जब तपाईँलाई हप्काउँछ, तपाईँलाई गाली गर्छ, गलत गर्नुभयो तपाईँले, यो ठिक गर्नु भएन है तपाईँले, यो गलत भयो तपाईँको जीवनमा भन्ने मान्छेले तपाईँलाई माया गर्छ। अनि यो उत्साहको वरदान भएको मान्छेले जहिले पनि तपाईँलाई माया गर्छ अनि तपाईँलाई जहिले पनि प्रभुमा बढेको देख्न चाहन्छ। तपाईँले गरेको गल्तीलाई उसले अन्डर एस्टिमेट गर्दैन, तर गल्ती गल्ती नै हो, सही सही नै हो भनेर तपाईँलाई प्रस्तुत गर्छ त्यो कुराहरू। यस कारणले गर्दा हामी बाइबलले के भन्यो, तिमीहरूको हो हो, होइन होइन होस्। र हामी एकदम होसियारीसँगले जिउनु पर्ने कुराहरू चाहिँ। अनि उत्साहितका व्यक्तिहरू नभएको कारणले मण्डलीमा मान्छेका मन राखिदिने भएको कारणले गर्दाखेरि चर्चमा धेरै कुरो आइपर्छ। मान्छेको मन राख्नु हुँदैन, तर मान्छेलाई के गर्नु पर्यो? उत्साह साथ प्रभुमा बढाउने काम गर्नुपर्छ। पापलाई लुकाउने होइन, पापलाई देखाएर पापबाट हामीलाई Those with the gift of exhortation can uplift. यहाँ हेर्नुहोस् है, those with the gift of exhortation can uplift and motivate others as well as challenge and rebuke. मैले भने त, as well as challenge and rebuke them in order to foster spiritual growth and action. मैले यो तपाईँलाई भनिसकेँ। उत्साहित गर्ने व्यक्तिले के गर्छ? जहिले पनि उसलाई प्रेरणा दिन्छ, जहिले पनि उसलाई प्रोत्साहन गर्छ, जहिले पनि उसलाई च्यालेन्ज गर्छ, चुनौती दिन्छ, जहिले पनि गल्ती गरेको ठाउँमा रिब्युक गर्छ, गाली गर्छ, यो ठिक भएन भन्छ। अनि उसलाई जहिले पनि आत्मिक जीवनमा फोस्टर, आत्मिक जीवनमा उसलाई बढेर जानुको निम्ति उत्साहसँगले कार्यमा, आत्मिक जीवनमा, हरेक जीवनको क्षेत्रमा ऊ बढेको देख्न चाहन्छ। Okay. A goal of the encourager is to set everyone in the church continually building up in the body of Christ and glorify God. दोस्रो तिमोथी 4:2 अब के हो त उत्साह दिनेको लक्ष्य चाहिँ कहाँ हुन्छ भन्दाखेरि चर्चमा। चर्चमा भनेको चाहिँ प्रिय प्रभुका छोराछोरीहरूलाई चाहिँ उसले इन्करेज अनि उसलाई निर्माण गर्ने काम र उसको जीवनबाट चाहिँ जहिले पनि परमेश्वरको महिमातिर बढाउँछ, परमेश्वरको महिमा होस् उसको जीवनबाट भन्ने त्यो लक्ष्यमा बढाएर लान्छ। It's motivated to be a top of situation, not easily discouraged. उसलाई माथिल्लो स्तरमा छिट्टै निरुत्साहित हुने होइन। मान्छेहरू कतिजना छिट्टै निरुत्साहित हुन्छ नि, छिट्टै दुखी हुन्छ, तर यो उत्साहको वरदान भएको मान्छेहरूले चाहिँ त्यो छिटो निरुत्साहित हुनेहरू मान्छेहरूलाई उसले जान्दछ, चिन्छ, होइन भाइ यहाँबाट उठ्नुपर्छ, गर्नुपर्छ, उसलाई उत्साहित गरेर फेरि अगाडि बढाउँछ। The office gift of prophet using the motivational gift of exhortation. प्रेरित 15:32 तपाईँले पढ्नुभयो भने त्यहाँनिर अगमबाणीको वरदान या अगमवक्ताको वरदान, जसकोमा अगमवक्ताको वरदान हुन्छ, अगमवक्ताको वरदान भएको व्यक्तिले उत्साहित गर्ने काम गर्छ, चेतावनी दिने काम गर्छ, है भन्नुभयो। अनि जसको चाहिँ यो प्रोफेटिक गिफ्ट छ, यो इन्करेज गर्ने पनि वरदान हुन्छ उसकोमा। उसले के गर्छ? उत्साह पनि गर्छ, चेतावनी पनि दिन्छ, च्यालेन्ज पनि उसलाई च्यालेन्ज गर्छ, कम्फोर्ट पनि गर्छ, डिस्करेज भएको ठाउँमा उसलाई उत्साहित गरेर उठाएर पनि ल्याउँछ। त यो वरदान चाहिँ अगमबाणीको वरदानसँग पनि काम गर्छ। ओके, बिब्लिकल इक्जाम्पल, म तपाईँलाई बाइबलले उदाहरण पनि दिन्छु ल। The Apostle Paul demonstrated his love for the church and his concern that believers all over the world grow to spiritual maturity. प्रेरित पावलले यी पत्रहरूमा, उसले लेखेका पत्रहरूमा चाहिँ परमेश्वरको प्रेम मानिसहरूप्रति, चर्चप्रति परमेश्वरको प्रेम अनि कन्सर्न, वास्ता, विश्वासीहरू सारा संसारमा प्रभुका छोराछोरीहरूप्रति वास्ताको कुराहरू गरेको हामी पाउँछौँ। किन? उनीहरूले उत्साहित पाउन्, प्रभुमा बढुन्, परिपक्वतामा बढ्दै, आत्मिकी परिपक्वतामा बढ्दै उनीहरू अगाडि जाउन्। Paul addressed the questions and concern of the early church. पावलले पहिला शताब्दीका मण्डलीमा भएका प्रश्नहरू, वास्ता, मानिसहरूलाई विश्वास योग्यसँगले अगाडि बढ्नु, प्रभुमा हिँड्नुको निम्ति उत्साहित गर्ने कुराहरू। Christ in you the hope of glory. पावलले भन्छ क्रिस्ट तिमीहरूभित्र महिमाको आशा, तिमीहरू त्यो आशाभित्र जाँदैछौ अनि आशाले कहिले पनि निराश पार्दैन है। हामीले राखेको आशामा हामी कहिले पनि निराश हुँदैनौँ भनेर पावलले इन्करेज गर्छ। Christ in you the hope of glory whom you preach, warning every man and teaching every man in all wisdom. हरेक मानिसलाई चेतावनी दिँदै, शिक्षा दिँदै, ज्ञानमा, परमेश्वरको ज्ञानमा, present every man in a perfect in Christ. हरेक व्यक्तिलाई प्रस्तुत गरेर क्रिस्टको परिपक्वतामा, मेच्योरिटीमा बढाउँदै लैजाऊ। Whereunto I also labor, striving according to his working which worked in me mightily. कोलोसी 1:27 देखि लिएर 29मा तपाईँले पढ्नुभयो भने त्यहाँ उत्साहको कुरो गर्छ कलसीको मण्डलीमा पावलले। तिमीहरू अगाडि बढ, क्रिस्ट येशूमा अगाडि बढ, तिमीहरूले गरेको कामहरू व्यर्थमा जाने छैन, तिमीहरूले गरेको कामहरूको परमेश्वरले इनाम दिनुहुन्छ, परमेश्वरले तिमीहरूलाई प्रयोग गर्नुहुन्छ। उत्साह गरेको कुराहरू हामी पाउँछौँ त्यहाँनिर। कलसीको मण्डलीलाई पत्र लेखेर उसले पठाउँदा। अर्को व्यक्ति तपाईँले उदाहरण देख्नुहुन्छ प्रभु यीशु। प्रभु यीशुले लुका 3:18 अनि मत्ती 11:29मा के भन्नुभयो? सबैभन्दा असल उत्साह दिने व्यक्ति चाहिँ को हो? प्रभु यीशु है। लुका 3:18 हामी हेरौँ ल, के भन्नुभएको छ प्रभुले। ओके, लुका 3:18 तपाईँको बाइबलमा हेर्नु होला। यसरी अरू धेरै अर्थीद्वारा शिक्षा दिएर यूहन्नाले मानिसहरूलाई सुसमाचार प्रचार गरे। यसरी धेरै अर्थी उपदेश दिँदै मानिसहरूलाई इन्करेज गर्दै परमेश्वरको राज्यको बारेमा सुसमाचारहरू प्रचार गरे। मत्ती 11:29मा पनि तपाईँले त्यहाँनिर देख्नुहुन्छ। अर्को व्यक्ति तपाईँले जोस कल the Barnabas, अघि हामीले हेऱ्यौँ बर्नबासलाई जोस पनि भनिन्थ्यो, जसको पुत्र। The apostle प्रेरित 4:36मा भनेको छ the son of consolation, encouragement, उत्साहको पुत्र। बर्नबासमा यो वरदान थियो अरूलाई उत्साह गर्ने, अनि उसले पावलको जीवनमा धेरै ठुलो भूमिका निभाएको हामी देख्छौँ। Cheerfully encourage with purpose of the heart that in spite of much tribulation they were going through, they should keep the faith. दुःख र तकलिफभित्र भएर गइराखेको बेला पनि यो उत्साहको वरदान भएको व्यक्ति चाहिँ छ भने चाहिँ उनीहरूको विश्वासमा मजबुत भएर अगाडि बढेर जानुको निम्ति चाहिँ त्यो उत्साहको वरदान भएको व्यक्तिले चाहिँ उनीहरूलाई ऊर्जा दिन्छ। पावलको जीवनमा बर्नबासले गरेका कुराहरू हामी यहाँ देख्छौँ। उसलाई उत्साह दिएको छ, उसलाई इन्करेज गरेको छ, उसलाई जोस दिएको छ, गर्न सक्छस् मेरो भाइ भनेर उसलाई उत्साह दिएको छ, उसलाई साथ दिएको छ। उत्साह गर्ने व्यक्तिले, उत्साह दिने व्यक्तिले साथ पनि दिन्छ। बुझ्नुभयो? प्रेरित 4:36मा भनेको छ, and Jos the Barnabas, who by the apostle was surnamed Barnabas, which is being interpreted the son of encouragement or consolation, as a Levite and of the country of Cyprus. यो बर्नबास कहाँको थियो? साइप्रसको, अहिले जो युरोपमा पर्छ हैन, त्यहाँको व्यक्ति बर्नबास, जसको अर्थ सान्त्वनाको पुत्र, उत्साहितको पुत्र भनेर पनि उसलाई चिनिन्थ्यो। एउटा लेवी अनि साइप्रसको देशमा बसेको व्यक्ति। प्रेरित 11:22 लिएर 26, प्रेरित 14:20 लिएर 22मा तपाईँले पाउनुहुन्छ। त्यो इन्करेज गरेको कुराहरू, उत्साह गरेको कुराहरू, बर्नबासले गरेका कामहरूको कुरा त्यति हामी बाइबलमा पाउँदैनौँ बर्नबासको बारेमा भनेका कुराहरू। तर बर्नबासको जीवनबाट पावलको जीवनमा भयङ्कर ठुलो कुरा गरेको थियो। उत्साह गरेको कारणले गर्दा आज हामी पावलले लेखेका यत्र पत्रहरू हामी पावलको सेवकाईको विषयलाई लिएर हामी पाउँछौँ, जसलाई वर्णन गरेका कुराहरू हामी यहाँनिर पाउँछौँ। अर्को व्यक्ति पावल। पावल पनि एउटा उत्साहित गर्ने व्यक्ति थियो, मण्डलीलाई उत्साहित गर्ने व्यक्ति। Paul was a great exhorter. Also Peter 5:12, he did it by writing letters. पहिला पत्रस 5:12मा पावल, पत्रस, तपाईँलाई म यो पहिला पत्रस 5:12 पढौँ त, खोल्नुहोस् तपाईँहरू सबैजनाले। पहिला पत्रस 5:12, पहिला पत्रस 5:12मा भनेको छ, अन्तिम अभिवादन, विश्वासयोग्य भाइ सिलासलाई यो छोटो पत्र लेख्दैछु। अर्ती दिँदै म घोषणा गरिरहेछु कि परमेश्वरको साँचो अनुग्रह यही हो, यसमा तिमीहरू दृढ भई खडा हो अनि बढ्दै जाऊ। हालेलुया। अर्को व्यक्ति तपाईँले यहाँ देख्नुहुन्छ, by Silvanus, a faithful brother unto you, as I suppose I have written briefly exhorting and testifying that is the true grace of God where we stand.
अर्को व्यक्ति म तपाईँलाई देखाउँछु यहाँनिर ल, प्रफेट जुडास एन्ड सिलास। जुदा अगमवक्ता जुडास र सिलास, प्रेरित 15:27 देखि लिएर 32 मा तपाईँले त्यहाँनिर पढ्नुभयो भने उनीहरूले उत्साह गरेको, मण्डलीलाई गएर उत्साह गरेको उनीहरूले हामी पाउँछौँ। खोल्नुहोस् त प्रेरित 15 अध्याय। ओके, प्रेरित 15 अध्याय, प्रेरित 15 अध्यायको 27 देखि लिएर 32 हामी पढ्नेछौँ। पाउनुभयो? ओके। यसकारण हामीले युधा र सिलासलाई पठाएका छौँ। यहाँ अगमवक्ता युधा अनि सिलासलाई पठाएको कुराहरू छ। तिनीहरूले पनि सोही कुराहरू मुखैले बताउनेछन्, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईहरूलाई बोकाउनु हुँदैन। तपाईहरू मूर्तिहरूलाई बलि चढाएका थोक, रगत र गला अप्ठ्याएर मारेका पशु र मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदा। तपाईँले यहाँनिर देख्नुहुन्छ यो, अनि मुन्तिर तपाईँले पढ्नुहोस्। बिदाबारी भएपछि तिनीहरू एन्टियोकियामा आएर समुदायलाई, यहाँ विशेष मैले देखाउन चाहेको, एन्टियोकियामा आएर समुदायलाई जम्मा गरेर सो पत्र दिए, जो पत्र उनीहरूलाई लेखेर पठाएको थियो मण्डलीलाई दिनु भनेर। पत्रमा भएका अर्थीहरूका कुराहरू पढी तिनीहरूलाई सुनाए अनि खुसी भए। अनि 32 मा हेर्नुहोस्, युधा र सिलास आफूहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्थी दिएर तिनीहरूलाई बलिया गराए। आमेन। हेर्नुहोस् त, यी दुईजनाले चाहिँ के गरेको छ, उनीहरूले उत्साहित गरेको कुराहरू हामी पाउँछौँ। मण्डलीलाई आएर उत्साहित गरेको, पठाएको पत्रहरू पढेर उनीहरूलाई उत्साहित गरेका कुराहरू, विश्वासीहरूलाई उत्साहित गरेको कुराहरू हामी पाउँछौँ। अघि म भन्दै थिएँ, एउटा प्रफेटभित्र, एउटा अगमवक्ताको वरदान भएको मान्छेमा यो उत्साहको वरदान पनि हुन्छ भनेर। अर्को व्यक्ति बाइबलमा तपाईँले देख्नुहुन्छ टिटस, अघि हामीले पढ्यौँ नि, Titus comforting those that are cast down. दोस्रा कोरिन्थी 2:13, दोस्रा कोरिन्थी 7:6 तपाईँले पढ्न पाउनुहुन्छ। जो मान्छेहरू चाहिँ एकदमै अरूले तुच्छ ठानेका मान्छेहरूलाई उत्साहित गरेको कुराहरू पढौँ। यो पढेपछि राम्रो लेख्नु, तपाईँले मेरो साथमा खोल्नुहोस् दोस्रा कोरिन्थी 2:13 अनि दोस्रा कोरिन्थी 7:6 पनि हामी पढ्नेछौँ। पहिला कोरिन्थी दोस्रा कोरिन्थी 2:13 पहिला पढौँ ल। ओके, पहिला कोरिन्थी दुई, दोस्रा कोरिन्थी, सरी, दोस्रा कोरिन्थी 2:13 म पढ्दैछु है, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। तर मेरो भाइ तीतसलाई त्यहाँ नभेटाउँदा मेरो मनमा चैन भएन, यसै कारण तिनीहरूबाट बिदा लिएर म मेकोडोनियातर्फ लाग्दैछु। पावल भन्दैछ कि म मेरो भाइलाई भेटिनँ, मलाई एकदमै खिन्न लाग्यो, तर मेरो भाइलाई म भेटेर उत्साहित गर्न चाहन्छु, अब म जाँदैछु। अनि 7:6 पनि हामी पढौँ ल, दोस्रा कोरिन्थी 7:6 के भनेको छ? तर उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभएको छ। पावलले यहाँ तीतसलाई पठाएको छ अनि तीतस त्यहाँनिर गएर चाहिँ आनन्दको कुराहरू बताएको छ, सहायता गरेको छ, उत्साह गरेको छ अरूलाई। अब म तपाईँलाई एउटा कुरो देखाउन जाँदैछु यहाँनिर। Encouraging is a gift of grace to help us to keep our commitments. दोस्रो कोरिन्थी 8:6 लिएर 24 सम्म तपाईँले पढ्नुहोस्, त्यहाँनिर बडो मजाको खण्ड छ त्यहाँनिर कि यो उत्साहको वरदान भएको व्यक्तिमा चाहिँ के हुँदो रहेछ, कमिटमेन्ट पनि हुन्छ, एक दुसरालाई समर्पणता पनि हुन्छ, एक दुसरालाई उत्साह गर्नुको लागि है।
यो एकदमै महत्त्वपूर्ण उदारता र प्रोत्साहन। तपाईले यहाँनिर देख्नुहुन्छ, उदारतासँगले दिने, उदारतासँगले अरूलाई सहयोग गर्ने, प्रोत्साहन गर्ने। यो मेकोडोनियाका मण्डलीहरू चाहिँ कस्ता थिए भने तपाईँको यिनीहरू गरिब थिए, यिनीहरू त्यस्तो धनी मण्डलीहरू होइन, धनी मान्छेहरू थिएनन् यिनीहरू। तर यो मण्डलीले पावलको मिनिस्ट्रीमा, पावलको सेवकाईमा सहयोग पुर्याएको छ। उनीहरू दिनुको निम्ति एकदमै उदार चित्त मानिसहरू थिए, खुला हृदयले, एकदम हृदय खोलेर दिन्थे उनीहरूले, छैन कहिले पनि भन्दैनथे यिनीहरूले, उनीहरूको हृदय चाहिँ यति साह्रो खुला हुन्थ्यो। अनि यो व्यक्तिहरूलाई चाहिँ पावलले यसरी इन्करेज गरेको छ, उत्साहित गरेको छ, तिमीहरूको हृदय चाहिँ यति राम्रो छ। अनि त्यहाँ उदार चित्तको कुराहरू, प्रोत्साहनको कुरोहरू। अनि यहाँनिर तीतसलाई, यहाँनिर तीतस हाम्रो भाइ आउँदैछ तिमीहरूलाई उत्साह दिनुको निम्ति। अनि पावलले भन्छ तीतसलाई, यिनीहरूलाई उत्साहित गर, हाम्रो खाँचोमा तिमीहरूले दिएका छौ हामीहरूलाई, हाम्रो खाँचोमा तिमीहरूले भेटी पठाएका छौ, हाम्रो खाँचोमा तिमीहरूले हाम्रो सेवा गरेका छौ तिमीहरूले। He is committed to spiritual growth. यो उत्साह भएको व्यक्ति, उत्साहको वरदान भएको व्यक्ति चाहिँ एकदमै कमिटेड हुन्छ, समर्पित हुन्छ अरूको आत्मिकी ग्रोथको निम्ति, बढौतीको निम्ति। An ability to discern where a person in his spiritual growth and speak to the level. त्यो व्यक्तिको आत्मिकी जीवन चाहिँ कुन अवस्थामा छ उसलाई थाहा हुन्छ, उसले देख्छ यो व्यक्तिको आत्मिकी जीवन चाहिँ यस्तो छ भनेर उसले देख्छ। अनि त्यो ठाउँमा बुझ्नुभयो कि भएन, उसलाई सहायता पुर्याउनुपर्छ, यहाँनिर उसलाई सहायता गर्नुपर्छ। मैले भन्ने उसले गाली गर्ने होइन, कराउने होइन उसलाई, तर उत्साह गर्छ, हे मेरो भाइ, हे मेरो बहिनी, यसो है, यसो गर्नुपर्छ है भनेर उसलाई उत्साह गर्छ। त्यही कुरो हामी यहाँ अहिले हामीले पढ्यौँ बाइबलमा, होइन? ओके, गलातीको किताब 4:19 लिएर 22 मा तपाईँले पढ्नु भने बादमा पढ्नुहोस्। The exhorter wants everyone to have full meaning of life. यो उत्साहको वरदान भएको व्यक्तिले चाहिँ के गर्छ, जहिले पनि सबै एउटा जीवनको अर्थपूर्ण जीवन मानिसले जियोस् प्रभुमा भएर भन्नेतिर उनीहरूलाई मेच्योर गराएर लान्छ। An exhorter is a builder of people rather than things or system or abstract idea. यो वरदान भएको व्यक्ति, यो उत्साहको दान वरदान भएको व्यक्ति चाहिँ बनाउने हो, निर्माण गर्ने मान्छे हो मानिसलाई, तर सिस्टममा ल्याउने हो, आइडिया दिने मात्रै होइन। आइडिया दिनु, यो सिस्टमभित्र भएर काम गर्नु भन्ने मात्रै होइन, तर उनीहरूलाई बनाउने, निर्माण गर्ने, उत्साह गर्ने, सिकाउने, मेच्योरिटीमा ल्याउने, परिपक्वतामा ल्याउने उनीहरूलाई। यो आत्माको वरदान भएको व्यक्ति, उत्साहको वरदान भएको व्यक्तिको गुण हो यो। He loves being around people. ऊ मानिसहरूसँगै हुन चाहन्छ। Doing things with them. त्यो मानिसहरूसँग भएर उसले काम गर्न चाहन्छ, उनीहरूलाई सहायता गर्छ। Because he wants to help them. उनीहरूलाई उसले सहायता गर्न चाह्यो। प्रभुमा भएको उसले फुल पोटेन्सियल, पूर्ण उसकोमा भएको क्षमता र खुबीमा भएर ऊ अगाडि बढोस्, काम गरोस् भन्ने उसले चाहन्छ। His greatest joy is being to instrument to help one another to live victoriously. उसको गोल, उसको लक्ष्य, त्यो उत्साहितको वरदान भएको मान्छेको गोल लक्ष्य चाहिँ के हुन्छ? अनि ऊ यस्तो खालको इन्स्ट्रुमेन्ट, यस्तो खालको सहायता मानिसलाई पुर्याउँछ उसले कि मध्यम बन्न चाहन्छ कि अरू चाहिँ एकदमै विजयसँगले, भिक्टोरियस है, विजय जीवन उनीहरूले जियोस् मसीह यीशुमा भनेर मोटिभेट गर्छ, उत्साह गर्छ। Okay, the motivation of an exhorter is to see spiritual growth take place in a practical living. अब यो मोटिभेसन गिफ्ट भएको, यो उत्साह गर्ने वरदान भएको व्यक्तिले चाहिँ अरूको जीवनमा चाहिँ व्यवहारिक जीवनमा जिएको देख्न चाहन्छ। And he is willing to become personal involved and see to achieve it. अनि ऊ आफै पनि पर्सनली इन्भल्भ हुन चाहन्छ त्यहाँनिर, अनि त्यो जुन कुरो उसले गर्दै गरेको कुरोमा चाहिँ ऊ सफलता पाओस् भन्ने उसले इच्छा राख्छ। उसले मद्दत गर्दै गरेको मान्छेलाई, उत्साह गर्दै गरेको मान्छेलाई। ओके, अब लाइफ प्रिन्सिपल, जीवनमा हामीले प्रयोग गर्नुपर्ने कुरो, यो कुरो भनिकन म राख्न चाहन्छु। लाइफ प्रिन्सिपल्स टु एप्लाई, जीवनमा हामीले त्यो कुन सिद्धान्तलाई अप्लाई गर्ने, प्रयोग गर्ने।
It is essential for an exhorter to understand the principle of God's design and to accept God's design in his own life. अब सबैभन्दा एउटा उत्साह गर्ने मान्छेले चाहिँ त्यो कुरोलाई बुझ्छ, परमेश्वरको डिजाइन, परमेश्वरको बनावट, परमेश्वरले कस्तो चाहनुहुन्छ भन्ने कुरो, परमेश्वरको डिजाइनलाई उसले एक्सेप्ट गर्छ अनि उसको आफ्नो जीवनमा। It is essential for an exhorter to understand the principle of God's design. परमेश्वरको डिजाइन चाहिँ कस्तो छ त्यो अन्डरस्ट्यान्ड गर्छ उसले, अनि to accept God design in his own life. अनि परमेश्वरले गरेको त्यो डिजाइनलाई, परमेश्वरले बनाएको त्यो ढाँचालाई चाहिँ उसले आफ्नो जीवनमा प्रयोग गर्छ। आमेन। Okay. And understanding of this principle establish firm foundation. यो सिद्धान्तलाई तपाईँले र मैले बुझ्यौँ भने चाहिँ हामी त्यो असल जगमा हामी बसालिन्छौँ। Foundation for understanding and accepting of the sovereignty of God. परमेश्वरमा त्यो जग, त्यो परमेश्वरको महानता, which is the key to the exhort ministry. जो यो चाहिँ चाबी, कुन्जी कुरो हो, यो चाहिँ चाबी हो जो उत्साह दिने मानिसमा भएको यो वरदानमा परमेश्वरमा सिद्धान्तलाई कुरा बुझ्ने, त्यो फाउन्डेसनमा फ्रेम हुने, दरिलो हुने अनि बुझ्ने, अनि परमेश्वरले गरेको कुरोलाई, परमेश्वरले दिएको त्यो वरदानमा भएर मानिसहरूलाई सहायता पुर्याउने। अब आज हामीले हेरेका छौँ उत्साह दिने वरदान चाहिँ कति महत्त्वपूर्ण रहेछ त तपाईँ र मेरो जीवनमा। निराश छन् मानिसहरू, कति दुखी छन् मानिसहरू, लाचार छन्, कस्तो अवस्थामा छन्। तपाईँले मैले प्रार्थना गर्नुपर्छ कि प्रभु मलाई तपाईँले यो वरदान दिनुहोस् ताकि म तपाईँका मानिसहरूलाई सहयोग गर्नु। हामीलाई पनि अरू कसैले उत्साहित गर्नुपर्छ। अनि उत्साह पाएको व्यक्ति, वरदान पाएको व्यक्तिले आएर हामीलाई उत्साहित गर्यो भने हामी पनि उत्साहित हुन्छौँ। आमेन। प्रभुले हामी सबैलाई आशिष गरून् परमेश्वरको वचनमा।